ल गाइस, गुड मर्निङ, स्वागत छ फेरि पनि तपाईँलाई मेरो अर्को एउटा नयाँ ब्लगमा र सबैजनालाई नयाँ सालको धेरै धेरै शुभकामना छ। हिजो चाहिँ अब 1 तारिक थियो, हिजो चाहिँ कसैले पनि पिकनिक खाइ भएन र आज चाहिँ हामीहरू पनि पिकनिक खाँदैछौँ। हामीहरू यहाँ को कोजना छौँ सबैजना म तपाईँलाई देखाउँदैछु भिडियोमा र के के गर्दैछौँ सबै थोक तपाईँले अन्तिमसम्म भिडियो हेरिदिनु होला। म तपाईँलाई एकदम लास्टसम्म देखाउनेछु। हिँड्नुहोस्, म अब पिकनिक कहाँ खाँदैछु म तपाईँहरूलाई देखाउँदैछु। गाइस, यहाँ चाहिँ अब चा पिउन पुरा तयारी, जय हो। यहाँ चाहिँ सबै हामीहरू चाय पिउन लागि भनेर बसेका छौँ। यही सबैको एउटै तर चाहिँ खास्टा, यसलाई के भन्छन् खास्टा कट्टा बिस्कुट। अब चाहिँ हामीहरू चाय खान लागि पुरा रेडी छौँ गाइस। यी बिस्कुट बाँड्दैछन् कोही, भाउजूहरू चाय ल्याउन आँट्नु भएको छ। हामीहरूको पिकनिक स्टार्ट। हामी जान्न त भाउजू चा मिठो मिठो, दुईजना भाउजूले मिलेर हामीहरूको पिकनिक स्टार्ट। चादेखिबाट स्टार्ट हुँदैछ, चाय बिस्कुटदेखि गाइस पिकनिक। लाल चा न कफी न दुध चा? कफी। कफी कप चाहिँ कफीको देखाएर लाल चा पिउनु हुँदैछ है, लाल चा हो है यो चाहिँ। गाइस अब चाहिँ सब्जी काट्ने बेला भयो हामीहरूको। आजको मौसम चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो ठन्डा छ भने नि। यहाँ चाहिँ सब्जी काट्ने बेला भयो, हामीहरू अब सब्जी काट्न रेडी।
हिजो पनि युवराजले यताउता गरेर
यहाँ चाहिँ पुरा लगभग सब्जी काटिसक्यो। यो चाहिँ नाच्दैछ, यो नाच्न यसलाई हतार बितेको छ। गाइस फाइनली अहिले चाहिँ घाम लाग्यो भयो, नभए आज बिहानदेखि यस्तो ठन्डा थियो नि, पुरा कोहरै कोहरा, पुरा कुहिरो लागेर।
10 टका, 10 टका, 10 टका, 10।
वाह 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 वाह, एकदम
सबै सबै।
new year offer guys, new year. चाहिँ भाउजूले सब्जीहरू पकाउन रेडी गर्नु हुँदैछ। हामीहरू चाहिँ यतिजनै हौँ पिकनिक खाने। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हामीहरूको जादुले त मोबाइल पनि रहेछ, यो अहिलेको जेनेरेसनको जादु है गाइस। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सलाद बनाउँछिन् अरे, हेरौँ कतिको मिठो हुँदो रहेछ। आज खाइ हेर्नु पऱ्यो है यसको हातको सलाद। यहाँ चाहिँ बन्दकोपी पुरा काटिँदैछ र बन्दकोपी काटिँदैछ। गाइस हामीहरूको मेरो भिडियो चाहिँ यहाँ बुइनी चाहिँले गर्दैछ, क्यामराम्यान चाहिँ बुइनीलाई बनाएको थिएँ आजको, किनभने म मेरो भिडियो गर्न सकेको थिइनँ, पुरा बन्दकोपी काट्नमा बिजी। पकौडा पनि बनिन्छ बन्दकोपीको। र गाइस म चाहिँ जाँदैछु पिकनिक भएतिर, एकछिन फोन चार्जमा राखेको थिएँ, हेरौँ है त अब के के पाकिसकेछ। यो पकौडीको लागि पनि रेडी भइसकेछ। अनि यहाँ पापड चाहिँ तल्नु हुँदैछ हाम्रो आन्टीले। अनि उतापट्टि कुकरमा चाहिँ के पाक्दैछ भनेपछि गाइस साग पाक्दैछ है। साग बिना त यो विन्टर सिजनको पिकनिक अधुरा हुन्छ, पिकनिकमा लाई साग त बन्तै है। यहाँ भाउजू
धुवाले मर्यो धुवा। अब त पिकनिक खाँदाखेरि ग्यास किन लिनुपर्ने रहेछ है।
धुवा त किन्न किन्न ग्यास किन्नु भयो भने काम दिन्छ।
अँ, ग्यास चाहिन्छ अब।
यहाँ चाहिँ खानापिना लगभग पाकिसकेको छ। अब चाहिँ हामीहरू पनि खाना आँटेका। आजको पिकनिकमा के के आइटम छ गाइस। र यहाँ चाहिँ लास्ट सलाद बन्दैछ, सलादको लागि पुरा टाइम लागिरहेछ। यहाँ चाहिँ सलाद बनिसकेको बादमा हामीहरू पनि खाना खाने।
ए यी भनेको मार्दै लागेन अब।
आज भोक लागिसक्यो, कतिखेर खाना पाक्छ, अघि पाकिसक्यो भनेको त भोक लाग्यो भोक लाग्यो। पिकनिकको खाना खाने भनेर बस्दा बस्दै आज आन्द्रा चुट्टिसक्यो गाइस, भित्रको भोक लाग्यो। भन गोजी रहेछ के छ? आहा भात भाँड्दैछ यिनीहरूले। म चाहिँ फास्ट बसिहालेको खाना लागि। म भोलि तिमीहरू खाने बेला म दिन्छु नि त, चिन्ता नगर, टेन्सन नगर, म तिमीलाई दिन्छु नि तिमी खाने बेलामा। यति नै मलाई यति नै दिएर नहुँदैन है गाइस।
काका तपाईँको पानी।
आउँछु भात। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइस, फाइनली हामीहरूको चाहिँ खाना खाने बेला भइसकेको छ। र यहाँ हामीहरूको पहिले चाहिँ भाइहरू सबैजना बसिसकेका छन् उनीहरू खाना, र साथैमा म पनि बसिरहेको छु। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हामीहरूको दादाहरू जो जोजना यहाँ पिकनिकमा आउनुहुन्छ सबैजना खाना भनेर बसिसक्नु भएको छ।
पनिर बोट बढाउँदो बनाइदिए। पनिर त राम्रो ठुलो बनाउँदो लाग्यो है।
एकदम टेस्टी भएको छ, पकौडा पनि बहुत टेस्टी भएको छ। के अरे यो पापड, सरी। अनि सलाद यो चाहिँ स्पेसली तिमीले बनाएको, मिठो छ। जग्गा छैन भात खान, पुरा आइटमै आइटम। भात बोक्यो, यहाँ छ भात। 3 4 जना 5 जना 6 जना 7 जना 8 जना 9 जना बस्नु। दादा त अघि पहिलेकै टिमको हो नि, सेकेन्ड टिममा बस्नु भएको रहेछ।
लगाउनु भन त।
म भन्छु यहाँ चाहिँ भाउजूहरू सबैजना बसेर खानुहुँदैछ, आन्टीहरू।
उयो मेरो सँगै बस्नु।
म चाहिँ खाएर फर्स्टै मैले खाएँ। यहाँ भाउजू आन्टी, यता भाउजू, यी निलमहरू भाउजू।
घाँटीको दामी।
सलाद कस्तो बनिएको छ? दामी। बनायो कसले?
दिपा कतिवटा बनाएको मैले।
सलाद कस्तो अरे भाउजू?
दामी एकदम।
A1।
भाउजूले मात्रै सबै थोक मिठो गरेर खानु चाहिँ, हामी चाहिँ फटाफट खाएर उठिहाल्यौँ। भाउजूलाई आज तपाईँ सेकेन्ड टिममा बस्नुभएको के भएको यस्तो?
म सेकेन्ड टिममा बस।
गाइस, हामीले चाहिँ पिकनिक खाइसक्यौँ र सबैले खाना पनि खाइसक्नुभयो र म अहिले चाहिँ घर जाँदैछु। आजको पिकनिक भ्लग चाहिँ यहीँ खतम हुँदैछ। तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्टमा जरुर भन्नुहोला। तपाईँहरूसँग फेरि पनि भेट हुनेछ अर्को एउटा नयाँ भ्लगमा। बाई।